सबैलाई नमस्कार। र एउटा प्रश्न त्यहाँ आएको थियो र त्यो प्रश्नको उत्तर दिँदै गर्दाखेरि त्यहाँ सोधिएको छ कि लद्दाखको लद्दाख अटोनोमस हिल डेभलपमेन्ट काउन्सिल, जो 1995मा बनिएको हो, त्यस आधारित नै हाम्रो यहाँनिर पिपिएस हुन्छ कि भन्ने एउटा प्रश्न यहाँ राख्नुभएको छ। तपाईँले अगाडि देख्न सक्नुहुन्छ। यसको प्रश्नको जवाब दिँदै गर्दाखेरि लिएर यो जो अहिले प्रसङ्ग निक्लेको छ, जो चाहिँ लद्दाखको हिल डेभलपमेन्ट काउन्सिल, त्यो अलग्गै कुरो हो, यो अलग्गै कुरो हो। हाम्रो भनेको पिपिएस भन्ने कुरो हो। अहिले त्यो जुन चाहिँ लद्दाख अटोनोमस हिल डेभलपमेन्ट काउन्सिल, त्यो चाहिँ एउटा लोकल गभर्नेन्सको लागि हो, लोकल डेभलपमेन्टको लागि हो। त्यति बेला बनाएको थियो। त्यति बेला चाहिँ जम्मू कश्मीर स्टेट हुँदै त्यो बनाएको थियो है। अहिले आएर यो युनियन टेरिटोरी अफ लद्दाख, लेह लद्दाख, त्यहाँनिर त्यो पर्छ। अब यहाँनिर हाम्रो हेर्नुपर्दा हाम्रो चाहिँ पार्सली एक्सक्लुडेड एरिया हो। लद्दाख चाहिँ कहिले पनि पार्सली एक्सक्लुडेड एरिया थिएन। हाम्रो चाहिँ यहाँनिर के छ, हाम्रो राइट टु सेल्फ गभर्नेन्स हामीले पाउनुपर्छ। योसित हामीले मिक्सअप हुनु हुँदैन। अहिले अब हेर्दै गर्दाखेरि लिएर चाहिँ लद्दाखमा पनि आर्टिकल 371बाट यो के भन्छ, डेभलपमेन्ट बोर्डहरू दिने कुराहरू, कस्टमाइज गरेर दिने कुरा भइरहेको छ त्यहाँनिर। मैले बिहान कुरो ल्याएको थिएँ। राम्रो एउटा प्रश्न उहाँले सोध्नुभयो। अब यो आर्टिकल 371 यदि गभर्मेन्टले दार्जिलिङको लागि सोच्दैछ भने लिएर चाहिँ त्यही प्रकारकै त्यो ढाँचामा हुन्छ। त्यसले चाहिँ ग्रेटर डेभलपमेन्ट गर्ने, ग्रेटर जब अपर्च्युनिटी दिने, ग्रेटर फिनेन्सियल एउटा के भन्दाखेरि ग्रोथहरू ल्याउने, त्यो कुरोहरू चाहिँ त्यहाँ के हुन्छ, त्यहाँ एकोमोडेट भएर आउँछ। किनभने त्यसको जुन प्रकारले बनिएको छ त्यो कानुन, त्यो हिसाबले नै आउँछ। तर PPS is different. PPS चाहिँ 371ले चाहिँ पिपिएस हामीले दिनु सक्दैन, किनभने त्यो चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन हो। त्यहीँ उता चाहिँ कुनै सल्युसन छैन। र पार्सियली एक्सक्लुडेड एरिया दार्जिलिङ डिस्ट्रिक्टको सल्युसन भनेको चाहिँ सिक्किम विलय मात्र हो। यो नयाँ राज्य यहाँ बनिँदैन, गोर्खाल्यान्ड यहाँ हुँदैन, सिक्स सेड्युल भन्ने कुरो हुँदैन। अब यो सबैलाई डिस्काउन्ट गर्दै लानु पऱ्यो नि। अब मैले सिधा भनिदिनु पऱ्यो, यो कुनै कुरोमा मन दुखाउने कुरो, मन उ गर्ने कुरो छैन यहाँनिर। यो कुरोहरू त्यहाँ हुँदैन र हुने कुरो चाहिँ एउटै हो। त्यहाँनिर के छ, एउटा रिक्विजिसन ल्यान्ड भयो, ट्रिटी अब्लिगेटेड भूभाग भयो, त्यही कारणले लिएर यो चाहिँ सिक्किमको जग्गा रहेछ र सिक्किममै जान्छ यो। रह्यो बात अघि यहाँनिर डेभलपमेन्ट जुन चाहिँ काउन्सिलको कुराहरू भाइले यहाँ राख्नुभएको छ, त्यो कुरो चाहिँ अलग्गै हो। त्यो हिसाबमा चाहिँ हामीले हेर्नु हुँदैन, बुझ्दैछ होइन? यदि आर्टिकल 371 लगायो भने पनि त्यो हिसाबले हेर्नु हामीले हुँदैन। यदि आर्टिकल 371 लगाए दार्जिलिङ डिस्ट्रिक्टमा भने पनि त्यो सँगै नै यो के हुनुपर्छ, सिक्किमभित्र पस्नुपर्छ, जे पनि छ त्यहाँनिर। त्यही कारणले लिएर चाहिँ हामीले चाहिँ पार्सली एक्सक्लुडेड एरियाको अधिकार चाहिँ हामीले पाउनुपर्छ। त्यो चाहिँ हो बङ्गालदेखि बाहिर र जसको भूभाग हो उसलाई चाहिँ के हुनुपर्छ, यो फर्किनुपर्छ। अरू यहाँ केही पनि हुँदैन। अब यहाँ डिस्कसन गर्ने कामै छैन। युटी हुन्छ कि हुँदैन भनेर मान्छेले डिस्कस गर्छ। युटी हुँदैन यहाँनिर, किनभने युटी हुने जुन प्रकारको हाम्रो देश थियो, ऊ नै के भइसक्यो, यहाँनिर एउटा स्टेट भइसक्यो। नयाँ राज्य यहाँ बनिँदैन, किनभने this is treaty obligated requisition land हो यो एउटा है, नयाँ राज्य बनिँदैन यहाँनिर। अरू कुरो के छ भने गोर्खाल्यान्ड यहाँ हुँदैन, गोर्खाल्यान्ड यहाँ हुने सम्भावना छैन। गोर्खाल्यान्ड हुने भए उहिल्यै भइसकेको हुन्थ्यो। गोर्खाल्यान्ड हुँदैन। सेन्टरले पनि त्यही कारण त गोर्खाल्यान्ड वर्डलाई रिप्लेस गरेर सेन्टरले गर्दैछ है, पिपिएस बनाएको त, नभए त गोर्खाल्यान्ड भन्थ्यो त यहाँ। अन्त सिक्स सेड्युल यहाँ हुँदैन, किनभने सिक्स सेड्युल खेल्ने त्यो संवैधानिक ढाँचा यहाँ छैन। अब के रह्यो, यो भूभाग कसको हो भन्दाखेरि लिएर चाहिँ यो भूभाग चाहिँ सिक्किमको हो र यसले सिक्किमलाई फर्कनुपर्छ। त्यो चाहिँ हाम्रो पिपिएस हो। Thank you.